माछा पनि छ है छोरी त्यहाँनिर, मम्मीले पौडी खेल्दैछ दालमा माछा, देख्नुभयो? कुँडभित्र होला, ऊ त ढिँडोको डल्ला मुनि कुँड। बसेर खायौँ है। लगाएको बिहान अलिक पुगेन जस्तो छ, कराएको कराएको छ, त्यही भएर चाहिँ ढाके मामी हुनु ल। मेरो बुढी जे कुरामा पनि पर्फेक्ट, बाहिरको काम पनि भ्याएकै छ, भित्रको काम पनि भ्याएकै छ होइन। ऐ फुच्चीहरू, ओइ खुट्टा भाँचिएछ है क्या तेरो, यो होइन रहेछ। ल नभए त पछि थारा मकैहरू सबै के भन्छ, यो मकैको घाँस चाहिँ अहिलेको पाउलो छ नि त, यसलाई सुकाएर हाम्रो ब्याउने सुँगुर अस्ति ब्याउला जस्तो गरिरहेको थियो, फेरि के भएर ब्याएन, यसो निराश भएको थियो कि यो कलिलो झारले पखालो चलाएर हो कि भुँडी पनि भइसक्नु लाग्यो है। लसक लसक बनाएछ बुढीले। बारी थियो, गाउँबाट मकै दोहोर्न निस्किनु भएको रहेछ, एकै दिनमा सकिहाल्नु भने भयो। मकै एकतिर मल एकतिर लाउँदै हुनुहुन्छ। तिनजनाले अनि पेलेको पेले बाबैलाई।
पेलेको पेलै के गर्नु,
साथीहरू अहिले चाहिँ यस्तो छ, तर यो चाहिँ अमिलो अमिलो गुलियोहरूलाई खानु मन लाग्यो होला, टिप्ने कस्तो अप्ठ्यारो। ल साथीहरू यति अहिले चाहिँ टिपेको थिएँ मैले, आमाले बुहारीलाई कोसेली पठाइदिएको। यस्तो बुढी छ कि नुहाएको छैन अरे,
कति धेरै क्या।
उता घाममा बसेर खाने पनि, घाममा चट्ट बसेर खानु मन लागेको छ भने। ल साथीहरू अहिले चाहिँ खान्छौँ है त साथीहरू। यसो यो चाहिँ हाम्रो 2 बजिसक्यो होला खाजा आल्चा। Hi everyone, good morning, welcome back to my new vlog. So आजको ब्लगमा हजुरलाई स्वागत छ अनि सबैजना सन्चो हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो भनेको मैले हाम्रै महलको यतापट्टिबाट सुरु गरेको छु र आज चाहिँ हामी तपाईँहरूलाई के देखाउँदैछौँ भन्दा आज चाहिँ हामी बिहानदेखि बेलुकासम्म के के गर्छौँ त त्यो सबै देखाउने कोसिस गर्छौँ है। सो सबैजनाले माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला गाउँको अर्ग्यानिक भिडियोलाई। र अहिले बिहान चाहिँ भनेको हामी मकैमा माटो हाल्दैछौँ। हिजो 2-3 दिन भिडियो तपाईँहरूलाई मकैमा माटो हालेको देखाइनौँ, त्यो दिन चाहिँ हामीले झन्डै आधी सरो मकै चाहिँ सकेको थियौँ। अब 2-4 भन्दा पनि 6 गडा कि कति गडा बाँकी छ। आज चाहिँ 2 गडा 3 गडा सक्छौँ होला। अनि अहिले चाहिँ बिहानको 8 बजेको छ है साथीहरू। अनि 8 बजी मेलोमा पस्दैछौँ, 12 बजी निस्किन्छौँ मेलोबाट, किनभने काम गर्दा गर्दै यताउति गर्दा गर्दै गाउँमा क्या, अब यताउति गर्दा गर्दै समय बितिहाल्छ क्या। बिहान 6 बजी उठिन्छ, 7-8 2 घन्टा त यताउति गर्दा खाजा खाँदा समय गइहाल्छ। अनि त्यही हो, सबैजनाले माया गरिदिनु भएको छ। अनि यो चाहिँ मेरो टिकटक आइडी रहेको छ, सबैजनाले फलो गरिदिनु होला। टिकटकमा धेरै माया देखाइदिनु भएको छ, अझै धेरै माया देखाइदिनु होला भन्न चाहन्छु। त्यही हो, घाम चाहिँ उहाँ निस्किसकेको छ है साथीहरू। घाम चाहिँ उहाँ छ होइन। अनि आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, यस्तो छ। अनि मेरो बुढी ऊ त्यहाँनिर छ, क्युट छ मेरो बुढी। अनि त्यही हो। अनि के भन्छ, तपाईँहरूको माया साथ सपोर्ट यति धेरै पाइरहेको छौँ है। अनि कुन कुन ठाउँबाट हेर्नुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। अनि हामीले पिन गरेको कमेन्टमा कमेन्ट छोड्नुहोला, तपाईँहरूले हाम्रो भिडियो कस्तो लाग्छ होइन, नढाँटिकन भन्नुहोला होइन छोरी। अनि छोरी पनि उठेर आउनु हुँदैछ यता, आउनु यहाँ आउनु, मम्मीको चप्ली लाउनु हुने हो, हो नमस्ते, यता हेर्नु। ल हाम्रो कुकुर यत्रो भइसक्यो। ल त्यही हो साथीहरू, सबैजनाको माया साथ सपोर्टको कारण तपाईँहरूलाई भिडियो राम्रो राम्रो देखाउनु पाएको छैन है। अझै धेरै अब मिहिनेत गर्नुपर्ने हुन्छ हामीले, अब त्यही हो। सो अब चाहिँ तपाईँहरूलाई एकछिनपछि भेटौँ है त साथीहरू। बुढी पनि निस्कियो दुईवटा कचिया बोकेर। अब मकै सँगसँगै घाँस पनि काट्नुपर्ने हुन्छ, अनि सुँगुरलाई चारो पनि काट्नुपर्ने हुन्छ, सुँगुरलाई झार काट्नुपर्ने हुन्छ।
चप्पल नलाउनु हुन्छ र?
त्यही हो। बुढी के छ उहाँ चाहिँ मेरो बुढी।
अनि मेरो बुढीको घाउ चाहिँ निको भइसक्यो साथीहरू, यस्तो छ। यो चाहिँ बाहिरको खतहरू, अनि यहाँनिर चाहिँ सानो चोट लागेको रहेछ कि यत्तिको, तर यो पनि 2-4 दिनमा निस्किहाल्छ। यसको यो बोक्रा निस्केपछि ठिक भइहाल्छ। ए नगर्नु, कुकुरलाई टोक्छ, पुछारमा छुनु हुँदैन छोरी। अनि यो छोरीको लुगा अहिले भरे फेरिदिन्छौँ हामी, होइन?
हिजो लगाएको होला लुगा।
हिजो लगाइदिएको यो भेस्ट आज यस्तो बनाइहालेको छ। साथीहरू हामी चाहिँ मेलोतिर लाग्यौँ है त। अब पसेपछि 12 बजीसम्म चाहिँ काम गर्छौँ अनि निस्किन्छौँ। अब केही समयपछि मकै पनि सकिन्छ, अनि त्यसपछि ढुक्क हुन्छ अलिकति, भन्दा पनि अरू अरू कामले सताइहाल्छ, के गर्नु। बुढी र छोरी अगाडि छ, यतातिरको हामीले मकै सकिसक्यौँ। अब उता गोगुन यहाँदेखि उता मात्रै बाँकी छ हाम्रो, 6-7 गडा कति छ। ल यतातिरको हामीले मकै अलरेडी सकिसकेको छौँ है साथीहरू। हामी बारीमा आइसक्यौँ, यतातिर हाम्रो बाँकी नै छ, यतातिरको हामीले सकिसक्यौँ। 6 गडा 7 गडा भनेको साथीहरू 9 गडा रहेछ हाम्रो ठ्याक्कै। अनि अब यो एउटा यो हामी भएको सिरान गडा भयो, यो माथिल्लो त अस्ति सकेको, यो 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 अनि उतातिरको ऊ परदेखि यहाँसम्म छ, त्यही हो। अनि छोरी एकदम काम गर्नुलाई हतार हुनुहुन्छ है। अब यो बारीको झार काट्ने, झार काटेर अनि खन्ने, सर्ट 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 पार्नुपर्ने हुन्छ, त्यही हो। बुढी यहीँ छ, काम गर्दा गर्दा थाकेर साथीहरू। राति त अब कस्तो छिटो निन्द्रा लाग्छ भन्दा पनि म चाहिँ अलिक ढिलो सुत्छु, 9-10 बजी, बुढी चाहिँ अलिक छिटो सुत्छ होइन। उता हेर नि त, यता हेर। फर्स्ट टाइममा झार काट्नुपर्छ हामीले, झार नकाटी खन्नु भयो भने चाहिँ झारै झार हुन्छ। र सुँगुरलाई लाउँदा सुँगुर पनि एकदम रमाई रमाई खान्छ होइन छोरी?
हजुर।
छोरी यहाँनिर खुट्टा सुर्केर काम गर्नु लाग्नु भएको छ, निन्द्रा पुगेन कि क्या। ल है साथीहरू, यस्तो छ मकैबारीमा झार। बुढी झार काट्ने, म खन्ने गर्नुपर्छ। नमस्ते नमस्ते। भाग्य मान्ने ल। ल है साथीहरू, अब झ्याप्पसँगले खन्नु पर्यो। सुरु गरेँ है मैले बारी। सत्त सुरे 5 मिनटमा झ्याप्प तुरे भन्यो भने चाहिँ छिटो सकिन्छ भन्थ्यो पहिला। ल सत्त सुरे 5 मिनटमा एक गरा। अरे गाह्रो छ साथीहरू, तर यसपालि यो के भन्छ नगोरी एकैचोटि दोहोरेको।
धोबी यता आउनु,
के के छ गाँठी, के के छ गाँठी हो। बाजेहरूले किन रत्न लिएर अचार रोपेको होला हैट। अहिले नातिहरूलाई यहाँनिर गाह्रो परिरहेको छ यो फ्याँक्नुलाई।
यता आउनु त छोरा, यता आउनु त,
सट्ट
आउनु छोरी यता।
हेर्नु छोरी, लाग्यो लागेन? हो यसरी खन्नुपर्छ साथीहरू। म चाहिँ साथीहरू पाँडा अलिक भोकाएछ, घाँस चाहिँ लगाएको बिहान अलिक पुगेन जस्तो छ, कराएको कराएको छ। त्यही भएर चाहिँ एक बारी यही भन्दा पनि एक लिम्टे झार अनि अलिअलि मकैहरू काटेर बनाएको थिएँ, त्यही लगेर लगाइदिनुको लागि जाँदैछु साथीहरू। कराएको कराएकै छ, भोकले हो कि किन कराएको गोठाए पाँडा किन कराएको भन्दाखेरि त आमा आउनुभएको रहेछ पर, अनि आमालाई देखेर कराएको रहेछ।
घुम लुखा झार। ल एउटा पाडा साथीहरू बलियो बलियो हुँदैछ है। दिनमा दुई भारी घाँस हाल्छौँ। यहाँ चाहिँ चराको बच्चा थियो साथीहरू, हुर्क्यो कि हुर्केको छैन, हुर्केको रहेनछ है साथीहरू। चारवटा अन्डा थियो, एउटा चाहिँ खोल्लाएछ अनि दुईवटा तिनवटा चाहिँ निकालिरहेछ क्या। त्यो दुई चार दिनमा यत्रो हुँदो रहेछ। ऐ फुच्चीहरू, ओइ खुट्टा भाँचिएछ है क्या तेरो, ए होइन रहेछ। ल दुई तिन दिनमा यत्रो क्या। यो चाहिँ के को भन्नुहुन्छ भने होप्पा भन्छ है, हप्पा हप्पा भन्छौँ। तपाईँहरूको त्यो चाहिँ के भन्छ, सुई ब्याग भन्दो हो कतै होइन, सुई ब्याग पनि भन्छ, हामी चाहिँ हप्पा भन्छौँ। सुई ब्याग गर्छ यो हप्पा, काइँयो पलाउँदो रहेछ यसको। अब दुई चार दिनमा उडाइहाल्छ। यो चाहिँ मैले अन्डा हुँदै देखेको थिएँ, अनि त्यसपछि अन्डा हुँदा ओथारिरहेको थियो क्या म यहाँ घाँस काट्न आउँदाखेरि, अनि भुर्र उडेको थियो, चारवटा अन्डा थियो। अनि त्यसपछि दुई चार दिनमा हेर्दा निकालिरहेको थिएँ, एउटा चाहिँ खोल्लाएछ अनि दुईवटा चाहिँ ए तिनवटा चाहिँ निकालेछ। अनि निकालेर पनि हुर्किनु लाग्यो। अनि ऊ त्यहाँ तल पनि घाँस काट्दा देखेको दुईवटा अन्डा थियो, एउटा निकालेछ, एउटा चाहिँ खोल्लाएछ साथीहरू। ऊ त्यो दुधिलोको फेदमा के चराको यत्रो यत्रो गुड छ, त्यो चाहिँ मलाई चराको नाम थाहा भएन, त्यो पनि उडाउनु लागेको छ, दुई चार दिन उडाइहाल्छ। चराले गुड लाउने यति मिहिनेत गर्छ नि साथीहरू है, आमामा। अब त्यो एक एकवटा झ्यास ओसार्दा ओसार्दा फेरि यस्तो मजाले लाउँछ कि त्यो चराले गुड, कुनैको अब झ्याप्प डल्लो हुन्छ भित्तामा, कुनैको फेरि यस्तो हुन्छ क्या अचम्म अचम्म। अनि ढुकुरको चाहिँ फेरि लियो झिक्रा थुपारो अन्डा पारो बच्चा निकाल्यो, ढुकुरको त्यस्तो हुन्छ। बुढी पनि आयो, मैले चाहिँ यहाँसम्म लिएको थिएँ, अनि एक भाइ झार काटेँ। बुढी पनि झ्याप झ्याप खन्छ क्या, मेरो बुढी जे कुरामा पनि पर्फेक्ट। बाहिरको काम पनि भ्याएकै छ, भित्रको काम पनि भ्याएकै छ होइन। हेर्नु छोरी यसरी मैले त के गर्छु र साथीहरू काम, बुढीले त्यति धेरै काम गर्छ क्या। अलिक कहिलेकाहीँ रिसाउँछ र पो त, कहिलेकाहीँ ठुस्स पर्छ।
अहिलेसम्म।
रिसाउनु स्वाभाविकै हो साथीहरू, कहिलेकाहीँ यसो आफ्नो माया गर्ने बुढालाई होइन यसो दङ्गाउनु पनि पऱ्यो नि त कि होइन। तर त्यो पनि खासै गर्दैन साथीहरू। पहिला पहिला चाहिँ अलिअलि रिसाउँथ्यो, आजकल त रिसाउनु छोडिसक्यो, बुझिसक्यो बुढीले रिसाउनु हुँदैन रहेछ भन्ने कुराहरू। आज धेरै काम गर्नु छ साथीहरू, काम मरिहाल्यो। मौसम परिवर्तन साथीहरू एकैछिनमा क्या, एकैछिन घाम पर्छ, एकैछिन पानी पर्छ, अहिले फेरि घाम लाग्छ। अहिले चाहिँ बिहानको 10 बजेको छ। अनि आज चाहिँ नानीले खासै काम गर्नु दिएन, अनि त्यही भएर अब हामी चाहिँ घर जान्छौँ। घर गएर खाना पकाएर खाएर बुढी नुहाउँछ, अनि नुहाएर लुगासुगा धोएर अनि दिउँसो झर्छौँ खन्नलाई मकै। छोरी त्यहीँ छ, बुढी यहीँ छ। अब एक भारी झार लिएर जानुपर्ने हुन्छ। झार सँगसँगै हामीले मकै पनि धोएछौँ। ल साथीहरू, यो चाहिँ मकै बाक्लो भएछ, यो घाँसहरू हामीले सबै छाँटिदिएको। आज छोरीले काम गर्नु दिएको छैन क्या, काम गर्नु भएन आएर कोदाली पक्रिदिएको दिएकै गर्छ, अनि त्यही भएर भ्याएको छैन। सुँगुरलाई हाल्छौँ,
ए बेबी यता आउनु।
सुँगुरलाई अघि हाल्यौँ क्या नि।
अँ भैँसीलाई। ए लड्छ बेबी, बेबी यता आउनु।
छोड्न छोड्न छोरी। ल साथीहरू म लागेँ। अन्त साथीहरू मकै यस्तो बाक्लो छैन कि सबै छाँटेन भने त पछि थारा मकैहरू सबै निस्किन्छ, त्यही भएर अहिले पनि छाँट्नुपर्छ। यो सबै बाक्लो छ, यो ठुल्ठुलो गरामा चाहिँ फेरि यो मसिनो गरा पातलो पातलो छ साथीहरू। अनि यो चाहिँ घाँस चाहिँ सुकाउनुपर्छ कि के भन्छ, यो मकैको घाँस चाहिँ अहिलेको पाउलो छ नि त, यसलाई सुकाएर दिँदाखेरि राम्रो हुन्छ। सुकाएन भने चाहिँ फेरि अड्काउनु सक्छ कि भैँसीलाई। अघि एक लिम्चो झार चाहिँ लिएर लगाइदिएको थिएँ, भैँसी त्यहाँ हेर्दै बसिरहेको छ।
सुँगुरलाई यसो झार अलिअलि आयो चाहिँ खासै धेरै हाल्नु पाइएन, चक्क चक्क हामीले बानी गरेको छ। यो अस्ति ब्याउला ब्याउला जस्तो थियो, होइन रहेछ। अब अझै एक हप्ता जस्तो लाग्ने रहेछ यसलाई ब्याउनु। साथीहरू
बेथा चाहिँ लागेको होला।
ठाउँले झार कि यो कलिलो झारले पखालो चलेको थियो कि सँगै लाग्यो होइन। तिमीलाई कसरी थाहा?
हेर न यो सानो भुन्टे, हेर न छोरो कस्तो गर्छ नि नि।
यो आरिसे सुँगुर छ साथीहरू, सानो फुच्चे चाहिँ।
बस त एकचोटि बस न।
ल साथीहरू यो चाहिँ ब्याउने है, हाम्रो ब्याउने सुँगुर। अस्ति ब्याउला जस्तो गरिरहेको थियो, फेरि के भएर ब्याएन, यसो निराश भएको थियो कि यो कलिलो झारले पखालो चलाएर हो कि भुँडी दुखेको भन्नु कि। अनि यो चाहिँ अलिक छिटो ब्याउला जस्तो थियो, पल्लोभन्दा अलिक छिटो यो भएको थियो, यही भ्याउला भनेको। यही अलिक ठुलो खाले हो कि यो चाहिँ, फेरि कानहरू लफ्राक लफ्राकको छ। अरू त मसिनो बुच्चोहरू हो। छोरी यहीँ हुनुहुन्छ मेरो चक्ली लाएर कता भएको। खोरहरू यस्तै बनाएको छौँ, सुँगुर हेर्दैछौँ। अब पाठाहरू चाहिँ यतातिर हाल्नुपर्छ हामीले पर्सि सबै।
एउटा दुलो बनाएर।
ल साथीहरू माछा हामीले चाहिँ आएर पनि बुढीले सिद्रा र दाल झार्नेले अनि ढिँडो खाने होइन, अर्ग्यानिक ढिँडो खानेछौँ हामी। यो चाहिँ छोरीको लागि साथीहरू, यो सिद्रा, यो चाहिँ हाम्रो गाईघाट टिम्माले कसैले ल्याइदिनु भएको थियो रहेछ अस्ति नै। छोरी सिद्रा खानु हुने कि?
हजुर
अनि यहाँनिर चाहिँ सिद्रा र अनि दाल झार्नेपछि यस्तो दामी हुन्छ नि साथीहरू ढिँडो। अनि ढिँडो पकाउँछौँ हामी, आज पनि ढिँडो खाने प्लान बनायौँ। यस्तो मजा मिठो हुन्छ नि ढिँडो सिद्रा, यो प्याजहरू सबै गरेर बुढीले यस्तो दामी बनाउँछ। खाँदाखेरि पनि खाउँ खाउँ क्या, मुख चाहिँ पेट अघाए पनि मुखले खाउँ खाउँ जस्तो हुन्छ क्या, बनाउँछ क्या बुढीले त्यस्तो खतरा। ल ल यो छोरीलाई माछा। ए तातो छ होला नि त छोरी, तातो छ? फुकी फुकी खानु ल।
अचार बनाएको
तातो छ होला, खानु खानु है त, म फुक गर्छु है त। के गर्छ?
प्याजको दानाको नि
ए बुढीले अचार पनि बनाउनु भ्याइसकेको छ साथीहरू। ल है म खुवाइदिन्छु कप्पै, ल खाइदिए खाइदिए।
ढिलोसँगै।
मिठो छ? आमा यस्तो अरे क्या, यस्तो अरे क्या छोरीले, यस्तो अरे। ढिँडो पकाउँदैछ बुढीले। बुढीलाई ढिँडो पकाउनु पनि आउँछ हरेक कुरा क्या साथीहरू, खानुदेखि बस्नु, बस्नुदेखि सुत्नु, उठ्नु, सबै काम गर्नु होइन। होइन छोरी? ल साथीहरू ढिँडो पनि भइसक्नु लाग्यो है, लसक लसक बनाएछ बुढीले होइन।
हजुर
ढिँडो खाइदिउँ भनेर साथीहरू दालसँग यस्तो दामी हुन्छ नि दालसँग ढिँडो। तपाईँहरूले खानु भएको छ छैन? खानु भएको छ भने कमेन्ट गर्नु होला। यति छ ढिँडो चाहिँ बुढीले पकाएको। दाल यता ल्याउ त, इस दाल, यो चाहिँ बोडीको दाल, यो अनि ढिँडो अर्ग्यानिक कोदोको मिलमा पिसेको है साथीहरू पिठो चाहिँ। यो छोरीलाई साथीहरू दालको दाना दाना हालिदिउँ।
ल खै दाल पनि लगाइदिइहाल्नु।
ओ दाना माछा पनि रहेछ है, माछा पनि छ साथीहरू।
ल
प्युरी बनाउनु पर्छ है ढिँडोको चाहिँ।
लौ झर्दैन त,
मलाई छोरी हस् हस् त्यसरी दिने होइन नि त, अनि लिनुहोस् भने दिने हो के। हेर अब यसो ढिँडो खानु पऱ्यो है हामी चाहिँ एकदम। यो प्याजको अचार अनि दाल, बुढीले थुक्ने जस्तो लाग्यो म। ल साथीहरू खायौँ है।
बस्नुहोस् छोरो।
ढिँडो चाहिँ अब कसैले चाहिँ नचबा निल्छ, हामी चाहिँ फेरि चबाएर निल्छौँ है साथीहरू। दामी भएछ हौ बुढी।
बेबीलाई कस्तो भयो? मिठो भयो? कस्तो छ? नाइस गरिदिनु त।
छोरी पनि खानु ल, खानु खानु।
हजुर।
ल साथीहरू बुढीले खाँदैछ है। माछा पनि छ है छोरी त्यहाँनिर, मम्मीले पौडी खेल्दैछ दालमा माछा। देख्नुभयो कुँडभित्र होला, ऊ त ढिँडोको डल्ला मुनि कुँड, त्यो ढिँडोको मुनि छ नि छोरी कुँड हो, त्यहाँ घोच्नुपर्छ त्यो उसले बल्छीले। माछा त अनि पौडी खेल्दै थियो अघि, त्यहाँ भित्र पसेछ छोरी। यहाँभित्र क्या त्यो ढिँडोको भित्र पसिरहेको छ माछा। ऊ ऊ आयो छोरी, मम्मीले पक्रिनु भएछ एउटा तारेको माछा। हौ त्यो खाइदिनु। कुँडभित्र अलिक हात हाल्नुपर्छ क्या छोरी, त्यो ठुलो ढिँडाको डल्लाको मुनि कुँड छ नि त ठुलो। ल साथीहरू हामीले चाहिँ खाना खाइसक्यौँ। अनि अब म चाहिँ गाउँको घरतिर छु, फोनहरू चार्ज गर्नु झर्दैछु। अनि झर्दा झर्दै आल्चा पनि टिपेर ल्याउनु पऱ्यो भनेर जाँदैछु। बुढी चाहिँ यहाँ जुठो भएर गर्दै हुनुहुन्छ। अनि हाम्रो झुपडी यहीँ छ, छोरी यहीँ। बाई बाई छोरी, म आल्चा ल्याइदिन्छु ल, बाई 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 गर्नु नि त। ल म गएर आउँछु ल, म गएर आउँछु साथीहरू, तपाईँहरूलाई पनि देखाउँछु है त। ल साथीहरू यहाँ चाहिँ हाम्रो दाजुहरूको बारी थियो, गाउँबाट मकै दोहोर्न निस्किनु भएको रहेछ। एकै दिनमा सकिहाल्नु भने भयो। भाउजू चाहिँ ए हाम्रो बाबा अनि के टिप्नु भएको अरे?
मैले फट्याङ्ग्रा
फट्याङ्ग्रा। ल साथीहरू
बारी हुँदी छोडेर छ नि त फट्याङ्ग्रा यता हेर।
फट्याङ्ग्रा टन्ने रहेछ दाजु। ए बाबा हाम्रो कुकुरले खान्छ हौ, हाम्रो कुकुरले सिद्धाउँछ त फट्याङ्ग्रा त। ल भाउजूले झाडु खाएर चिटिक्क पार्नु भएको रहेछ, मल हाल्नुभएको।
मन भएको लाउनु त के लाउनु
अनि लगाइनै भएन नि त, मक एकतिर मल एकतिर लाउँदै हुनुहुन्छ।
भयो भयो भयो
आमा बाबैलाई आपत, गोटा गन्ती गन्दा अनि बाबैलाई आपत हुँदो रहेछ होइन बाबै?
आपत आपत
हजुर भाउजू, गोटा गन्ती गन्दा उताबाट तिनजनाले अनि पेलेको पेले बाबैलाई।
पेलेको पेलै के गर्नु भयो भन्न सक्दैन बाहुन पऱ्यो
ल दाजु बिस्तारै खन्नु है त, एक घन्टामा त सक्नुहुनेछ अब।
छैन।
ल साथीहरू म चाहिँ घरतिर लागेँ, दाजुहरू यहाँ मकै खन्नु आउनुभएको रहेछ। त्यो चाहिँ यता तलतिर चाहिँ दाजुहरूकै पर्छ नि त, गाउँको दाजुहरूको। अनि एक घन्टामा सकिहाल्नुहुन्छ उहाँहरूले चाहिँ। खेताला पनि आउनुभएको छ दुईजना, अनि भाउजूले झाडु फाल्दै फेदतिर हाल्दै हुनुहुँदैछ। ल साथीहरू म चाहिँ गाउँको घर झरिसकेँ अनि आल्चाको रुखतिर जाँदैछु। यहाँ छ आल्चाको बोट चाहिँ, तर सकिसक्यो साथीहरू। पहिले यस्तो पोहोर चाहिँ लट्टा फल्थ्यो, यसपालि चाहिँ फलेको छैन। अस्ति चाहिँ काँचो काँचो थियो भने अहिले चाहिँ लास्टै पाकिसकेको छ कि साथीहरू, कालो कालो भइरहेछ पाकेर। म रुखतिर चढ्छु। ओइ पानी पनि पर्नु लागिरहेको छ साथीहरू। बचाउ आल्चाको रुख यस्तो सजिलै छ है साथीहरू, आल्चाको रुख चाहिँ। हैट हैट हैट, खोइ त आल्चा आल्चा पातुलो पातुलो, यता चाहिँ काँचो रहेछ। ल साथीहरू आल्चा यस्तो छ, तर टिप्नै गाह्रो क्या, सकिसकेको छ, नत्र त पहिला टन्नु हुँदा सजिलो हुन्थ्यो। यस्तोमा झुन्डेर टिप्नुपर्छ, भाँच्यो भने झरिन्छ। प्लास्टिक टिपेर झर्छु भनेको।
यता पनि रहेछ। ल यता चाहिँ टन्नहरू साथीहरू, अलिक काँचो काँचो छ है यिनीहरू चाहिँ। यो चाहिँ अमिलो अमिलो गुलियो गुलियो हुन्छ, मसिनो मसिनो खालि पनि छ। हेर्नु त, ओइ झन्डै लड्यो साथीहरू, झन्डै झरेको साथीहरू। म त यो रुखबाट ल झरे पनि मर्दिनँ होला हौ साथीहरू। अरे ल हाल्छ। ल साथीहरू, आल्चा खाने भए चाहिँ साथीहरू खोटाङतिर बिहे गर्नु होला है। हाम्रो खोटाङ, हाम्रो गाउँतिर चाहिँ यस्तो रुखहरू प्रत्येक घरमा छ। यो आल्चाको रुख यो एकदम राम्रो पनि हुन्छ, मिठो पनि हुन्छ र खासै यसले बिसाउँदैन पनि क्या, अनि छिटो पनि पाक्छ। अरू भर्खर यत्रो यत्रो अमिलो पनि पसेको छैन, तितो तितो छ। यो चाहिँ गुलियो पाकेर पनि अब सकिसक्ने बेला भइसक्यो क्या यो चाहिँ साथीहरू। प्लास्टिक यहाँ चाहिँ आल्चा यस्तो दामी पाक्छ कि। वाउ साथीहरू, तपाईँहरूलाई खानु मन लाग्यो होला। टिप्ने कस्तो अप्ठ्यारो भइरहेछ है। टिप्नु त सजिलो, तर तपाईँहरूलाई देखाउँदै टिप्न चाहिँ गाह्रो भइरहेछ है। झोलामा एक प्लास्टिक बनाइरहेको छु मैले। ल साथीहरू, म चाहिँ आल्चा लिएर झरिसकेँ। अनि आमा र बहिनी पनि खाने, बहिनी त नखाने होला होइन? आमा चाहिँ यहीँ हुनुहुन्छ, बहिनी चाहिँ त्यहाँ पुस्टे गाडी केलाउँदैछ।
नाना हौ म।
झुक्केर ल कति खाने,
एक दुईजना लान्छु।
भित्रभित्र छ पाएको, घटाउ त एकचोटि।
मिलानालाई फेरि लैजा नि रातो एक पनि पाएको।
ल साथीहरू, यति आल्चा टिपेको थिएँ मैले।
फुलहरूले निकालेको होला।
बहिनी नखाने,
हात भर्छ।
नखा त।
लैजा लैजा, अहिले भरे टिपेर खान्छ।
त्यहाँ छ कान्छी चाहिँ पुस्टे केलाउँदैछ। ल साथीहरू, अब हामी चाहिँ निस्किन्छौँ।
भाइले आलुचप लग्यो कि लगेन?
मैले चाहिँ रुखमा पनि दुई दाना जति खाएको, अब यो खान्छु।
भाइले आलुचप लग्यो कि लगेन?
अब
त्यति लैजा। म चाहिँ दुई महिना।
म चाहिँ गोठतिर लागेँ है। यो चाहिँ अनि आमाले बुहारीलाई कोसेली पठाइदिएको। यहाँ चाहिँ छ, अहिले भरेतिर हेर्नु होला। आल्चा पनि मैले बोकेको छु बुढीलाई, अनि आमाले लगाइदिनु भएको सामान हो यो चाहिँ ढोक्रोमा। म जाँदैछु साथी घरलाई छोडेर, अब भोलितिर मात्र झर्छु। मोबाइलहरू चाहिँ यहीँ चार्ज गरेर छोडिदिएको छु। अहिले भरे बहिनी आउँछ, लिएर आइदिन्छ माथि गोठमा। त्यही यो बाटो कुलोको बाटो, अब कुलो पनि सफा गर्ने बेला भइरहेछ। अब यो जेठमा त पहिला पहिला त सफा गरेर पनि धान रोप्नु थाल्थ्यो। जेठ 20-22 देखि त यो धान पनि रोप्नु थाल्छ क्या हाम्रोतिर। अनि जेठदेखि असार साउन। त्यो साथीहरूलाई यसरी नै चलि म चाहिँ गोठ आइपुगेँ। लास्टै क्या पसिना हेर्नु त, उकालो यस्तो छ नि साथीहरू, 10 मिनटमा 15 मिनट लाग्ने उकालोमा 5 मिनटमा आइपुगेको म कुद्दै कुद्दै। बुढी चाहिँ घरमा रहेनछ, पानी धारातिर गएको होला, नुहाउने भन्दै थियो, पानी ओसार्नु गएको होला। यो चाहिँ सामान यहीँ छोडेर जानु पऱ्यो। म पनि यसो पानी ओसारिदिन्छु बुढीलाई नुहाउनको लागि। अनि नुहाइसके पछाडि चाहिँ के भन्छ मकै खन्नु जानुपर्ने साथीहरू। अनि घाँसहरू पनि काट्नु त्यत्तिकै छ क्या, आज घाँसहरू पनि काटेको छैन, बिहान पनि खासै खासै भ्याइएन। चाहिँ नानीको कपडाहरू यतातिर सुकाएको रहेछ। उफ, नुहाइ पनि सक्यो क्या बुढी त। म उहाँ गएर आउँदाखेरि पानी एक गाग्री लिएर आउँदैछ उडेर। नुहाइसक्यो क्या? लुगा चाहिँ फेरेको? ल हेर्नु त साथीहरू, मेरो बुढी म त्यहाँ गएर आउँदाखेरि पनि काम गरेको, यस्तो बुढी छ कि नुहाएको छैन अरे।
हजुर
ल नुहाउने होइन, पानी ओसारिदिनुपर्छ कि?
हजुर अब एकपटक लिनु
पानी चाहिँ पर लिएर आउँछ, म पानी ल्याइदिन्छु, तिमी नुहाउँदै गर ल।
उहाँ जाने
किन म ल्याइदिइहाल्छु, आमाले ऊ पनि ल्याइदिएको छ, सामानहरू पठाइदिएको।
घरमा ल्याउने क्या के एकजना भन्दा भयो, दुईजना भन्दा
ल साथीहरू, बुढी नै पानी ल्याउनु जाने रे, एक गाग्री ल्याउने रे। म चाहिँ बुढीलाई नुहाउनुको लागि के ल्याइदिनु?
लुङ्गी
लुङ्गी ल्याइदिनु पऱ्यो। म गएको ल, लिएर आउँ, ठ्याक्कै म आइपुग्दा आइपुग्छु होला। नानी सुतेको। ल साथीहरू, म चाहिँ यसो कपडा ल्याइदिनु पऱ्यो बुढीको। बुढी चाहिँ पानी ल्याउनु नै गएको छ अहिले। अब नुहाइसकेर फेरि कामहरू यति छ नि साथीहरू, आमामा है। साथीहरू, हाम्रो लागि कोरिया भनेको चाहिँ यो हो क्या। कोरिया जतिको दुःख गर्नुपर्छ यहाँनिर, तर त्यति पैसा चाहिँ हुँदैन होइन। तर मेहनत गरे अनुसार थोरै र आफ्नो देशमा गरे अनुसार थोरै भए पनि आफूलाई एकदम गर्व लाग्छ क्या। बाहिर देशमा गएर धेरै कमाउनुभन्दा आफ्नै देशमा चट्ट बस्ने, परिवारसँग मिलेर थोरै थोरै पैसा कमाउने होइन, आफूलाई खानु पुगोस् र बिरामी हुँदाखेरि औषधिको लागि पुगोस् र बिस्तारो सपना त पुरा भइहाल्छ, गर्नुपर्छ। सपना पुरा हुँदै हुन्छ ए हुँदैन भन्ने चाहिँ हुँदैन साथीहरू कोहीले पनि होइन, एक न एक दिन सपना पुरा हुन्छ। त्यही भएर हाम्रो लागि कोरिया भनेको यही गर्छौँ, यहीँ दुःख गर्छौँ, यहीँ आफ्नै ठाउँमा पसिना बगाउँछौँ, भए हुन्छ नभए हुँदैन होइन। किनभने आफ्नै ठाउँमा खेरो जाँदैन, मेहनतको फल एक दिन पाइन्छ भन्ने आशा गरेको छु। तपाईँहरूले पनि गर्नुभएको छ होला कति, अब कोही त अब विभिन्न समस्याले गर्दा नै जानुपर्ने बाध्यता पर्छ होइन। अब म पनि त्यही हो, तपाईँहरूसँग केही कुराहरू गर्दै जाउँला नि होइन। साथीहरू त्यही हो, अब म चाहिँ यहाँभित्र पस्दैछु। बुढीले चाबी लाएर गएको रहेछ, चाबी चाहिँ हामीसँग भोटे टाल्छ है। ल साथीहरू, लुङ्गी चाहिँ रहेछ, नानी चाहिँ सुतिरहेको रहेछ। सो म लागेँ। अनि अब गाउँमा चाहिँ बाहिरै नुहाउनुपर्छ नि त, बाथरुमहरू हुँदैन, किनभने गाउँ भनेको चाहिँ गाउँ नै हो, बाहिरै नुहाउनु पर्छ होइन। अनि त्यही भएर यसो लगाउनु पर्यो लुङ्गीहरू होइन, चट्ट पारेर मान्छेहरू आउनु सक्छ। ल साथीहरू, हामीले चाहिँ नुहाइ पनि सक्यौँ है। मैले पनि यसो नुहाएँ, बुढीले पनि नुहाइसक्यो। बुढी चाहिँ यहीँ छ, नुहाएर कपाल सिकेको छैन। अब चाहिँ हामी घरतिर जाँदैछौँ। आज दिउँसो चाहिँ मकै खन्दिनौँ, के गर्छौँ भन्दा दिउँसो चाहिँ हामी त्यहाँ मकैहरू के भन्छ मकै छाँट्छौँ र भैँसीलाई घाँस बनाउँछौँ।
तातेछ, छाट्छौँ।
अनि बुढी चाहिँ चारो पकाउँछ काटेर। अनि करेलालाई ठाक्रा पनि हाल्नुपर्ने भइरहेछ, करेलालाई ठाक्रा हाल्नु पर्यो।
अनि भोलि
अनि बुढीले यहाँ एक गाग्री पानी ल्याउँछ, यो गाग्री पानी लगेर चाहिँ घरतिर जान्छौँ होइन बुढी?
हजुर
के अरे
चुडा आएछ बुनुले होइन,
ल सर, ल ए हाल्छ
कति धेरै क्या यो।
उता घाममा बसेर खाने चट्टसँगले घाम ताप्दै ताप्दै आनन्दले थाल्यौ त। सो अब कपडा लाउँछु है साथीहरू, म चाहिँ आल्चा ल्याइदिएको छु त तिमीलाई। छोरी चाहिँ जुरुक्कै उठ्यो साथीहरू। आल्चा ल्याइदिएको छु नि तिमीलाई मैले,
हजुर भन्नु,
खाने कि? ल साथीहरू, कपडा पनि फेरिसक्यौँ। कस्तो मार्गी लाग्ला लाग्ला जस्तो भइरहेछ। बुढी र छोरी चाहिँ यहाँनिर छ, कपाल भार दिँदैछ बुढीले चाहिँ छोरीको। आल्चा खानुहुने छोरी?
हजुर भन्नु,
यहाँ आल्चा लिएको, आल्चा ल भनेर राखेँ ल है।
हजुर भन्नु।
ल
ल
ल छोरीलाई पनि चिटिक्क बनाइदियो मम्मीले
ल यहाँ बस्नु। अब बाबाले बेसीबाट ल्याउनु भएको हाल्छ खानुपर्छ है छ र।
खाना। ल साथीहरू, चामल पनि निस्किन्छ। वाउ भन्नु त यस्तो गर्नु।
हाई हाई गरिदिनु।
ल खाऊ आल्चा। ल साथीहरू, आल्चा तपाईँहरूलाई पनि घाममा चट्ट बसेर खानु मन लागेको छ भने कमेन्ट गर्नुहोस् है। मिठो छ छोरी? गर्छु छोरी। मौसमहरू यस्तो छ, घाम लागिरहेछ साथीहरू अहिले। खाऊँ ल। ल साथीहरू, आल्चा खान्छौँ है त साथीहरू। यसो यो चाहिँ हाम्रो 2 बजिसक्यो होला खाजा आल्चा। ल साथीहरू, आल्चाहरू पनि खाइयो, एकछिन बसियो। अब चाहिँ पाँडा फुकाउँदै म चाहिँ त्यो मकैहरू छाँट्नु पऱ्यो क्या, बाक्कुलो भएको छ मकैहरू, चट्ट छाँटेर भैँसीलाई घाँस पनि हुन्छ, त्यही भएर जाँदैछु ऊ पर ढोका लिएर।
यही ढोका बोकेर जानु पऱ्यो। बुढी चाहिँ सुँगुर चारो काट्छ अनि सुँगुर चारो काटेर पकाउँछ है साथीहरू। के गर्नु होइन, यस्तै छ जिन्दगी। पाँडा चाहिँ हो। त्यसै पनि ढोल चाहिँ ढोल बनाएको छौँ है साथीहरू। अगाडि हेर्नु त पोटिलो भएको छ। के छ अनि केटी? यो चाहिँ केटी हो। हेर्नु त अगाडि ढोल भएको छ, तर पनि यसो फुकाइ चाहिँ दिनुपर्छ किनभने जा ल चर यसो, किनभने यसो खुट्टालाई सध्याउनु पनि पर्छ है साथीहरू। दुई भारी घाँस, ए एक भारी घाँस हालिदिएँ नि त मैले। ल जा त्यता चर। झ्याप्पमा चाहिँ त्यतातिरको झारहरू अनि त्यतातिरको त्यो मकैहरू बाक्लो भएको सबै छाट्नु पऱ्यो। अहिले एकछिनतिरै भेटौँला। भन्दा पनि साथीहरू आजको भिडियो म यहीँनिर इन गर्छु, किनभने अब अर्को भिडियोतिर भेटौँला। भिडियोहरू अलिकति लामो भयो होला, सो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर, नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अहिले चाहिँ दिउँसोको 2:30 भएको छ। तपाईँहरूको माया साथ सपोर्ट धेरै पाइरहेको छु, अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला। बारुली के लागिरहेछ तपाईँहरूले नै सम्झिनु भयो होला भन्ने आशा गरेको छु। सो अब चाहिँ अर्को भिडियोतिर भेटौँला। अनि यो भिडियोमा चाहिँ छुट्यौँ है त साथीहरू। अब चाहिँ म एकछिन काम गर्छु, तपाईँहरूलाई यो काम गरेको चाहिँ भिडियोहरू देखाउँदिनँ। अर्को भिडियोमा भेटौँला। Bye bye.